लागि छ।
भोक लागे आफै बनाएर खाए भइहाल्यो नि। के हो, पोथी हराएको भाले जस्तो ठुसुक्क परेर बसिरहनु भएको छ त? दसैँ आइसक्यो, केही मतलब छैन है हजुरलाई?
हेर बाँसुरी, त्यति त मैले सोचिरहेको छु नि, तिमी चिन्तै नगर न, हामी राम्रैसँग दसैँ मनाउँछौँ।
कस्तोसँग फसिछु भने झन् धेरै धन सम्पत्ति भएकोसँग बिहे गरे भनेको त नाम पनि धनबहादुर छ, धेरै धन होला भनेर बिहे गरेको पिउनसँग पो परिएछ।
आफ्नो हेर न आफ्नो, आफू चाहिँ 4 कक्षामा 4 चोटि फेल भएर तेरो बाउले चाहिँ अरू कोही नपाएर मसँग भिडाइछ, अझ ठुलो कुरो गर्छे। त्यस्तै लाग्यो छोडेर जान, जहिले नि किच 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 किच।
अर्कोमा ठुला ठुला खसी काट्छन्, नयाँ नयाँ लुगा लाउँछन्, आफ्नोमा भने यही एउटा धोती पनि 3-3 वर्ष पुरानो, एउटा नयाँ धोती पनि किनिदिन सके होइन।
तेरो के कुरा गर्छेस्, आफ्नो चाहिँ हजुर बाउको पालादेखिको जुत्ता लाएर बसिरहेको छु। नपत्या हेर्न हेर, तेरो के के सुन्नु भन्दा बाटै लागे बेस।
ओइ धने, आइज आइज, लङ्गुर कुच्चा खेलौँ, रातमा आएको पैसा त नि, आइज आइज।
खेल्दैन म, तिमीहरू नै खेल।
आइज न आइज धने, राख हजार हजार रुपियाँ, राख्यो भने डबल हुन्छ, रातमा आएको पैसा त हो नि, आइज।
खेल्दैन भने सुनिनस्, तिमीहरू नै खेल। अहिले लङ्गुर कुच्चा टिपेर फ्याँकिदिन्छु अनि खेल्छस्।
ल है अब हजार हजार ल।
धने काका पिङ खेल्ने होइन, आउनुहोस्।
खेल्दैन म, तँ आफै।
ए बुढी, जा जा, त्यहाँ गाईहरू कराइरहेछ, खोस्टा हाल्यो।
तपाईँले भन्नै पर्दैन नि, म गएर हालिहाल्छु नि।
नमस्ते ससुराबा।
नमस्ते ज्वाइँ साहब, आउनुभयो तपाईँहरू? ए बुढी, छोरी ज्वाइँ आयो, ल्याउ ल्याउ चकती।
नमस्कार ज्वाइँ साहब, बस्नुहोस् न।
च्यातेको जुत्ता पो लाएर आउँछन्, के गर्नु, धेरै धन सम्पत्ति भएको ज्वाइँ साहब परे भनेको त 2500 तलब खाने पिउन परेछ, के गर्नु अब, त्यसैमा चित्त बुझाउनु पर्ला।
ज्वाइँ साहब, सजिलैसँग बस्नुहोस् न, किन अप्ठ्यारो गरेर बस्नुभएको?
होइन ससुराबा, यो गोडामा घाउ छ त्यसैले।
गोडामा घाउ हो कि जुत्तामा घाउ हो, राम्रैसँग थाहा छ ज्वाइँ साहब।
अनि छोरी, के छ त तिम्रो खबर? अर्कोचोटि आउँदा भान्टाङ भुन्टुङ पनि ल्याउने होला नि।
आमा पनि।
जाऊ जाऊ बुढी, थाली लिएर आऊ नि त अब।
आशिष के दिनुभयो त बा?
मेरो छोरीको आयु लामो होस्, दीर्घायु रहोस्, ठुलो मान्छे बनोस् भनेर भने।
अनि ज्वाइँलाई नि?
उसलाई पनि त्यही भने, रोग व्याधि नलागोस्, धेरै पैसा कमाओस्, च्यात्या जुत्ता कहिले नलाओस्, ठुलो मान्छे बनोस् भने।
तपाईँलाई कालले नबढा बुढा, तपाईँको यो टिका तपाईँ नै लाउनुहोस्, तपाईँको पैसा पनि तपाईँ नै लाउनुहोस्।
बस्ने।
तँ नि हिँड्ने भए छिटो हिँड, नत्र भए यहीँ बस। ओहो काका,
धने त कता हिँडिस्?
हिजो आज तनावै तनाव छ काका, तनावै तनाव छ।
दसैँ गोजीमा 5 रुपियाँ छैन होला, यो पटक दसैँ कसरी मान्छस्?
हेर्नुहोस् काका, भोलिका दिनमा तपाईँभन्दा धनी हुन सकिनँ भने मेरो नाम पनि धनबहादुर होइन, बुझ्नुभयो?
धने पोहोर साल त तैँले धेरैलाई ठगी थिइस्, अब यो पटक चाहिँ कसलाई ठग्ने विचार गरिछस् धने दसैँ मान्नको लागि?
हेर्नुहोस् काका, नेपालमा यहाँ मात्र गाउँ छन्, अन्त छैन। म कुनै न कुनै गाउँमा गएर पहिलोचोटि मामा घर गएको भान्जाले भन्दा कम्तीले मान्दिनँ, नयाँ भान्जा बनेर मनाउँछु, बुझ्नुभयो? दसैँ पनि आइसक्यो, अब गोजीमा 5 रुपियाँ पनि छैन। रातमा आएको 50,000 पनि जुवा तासमै उडाइयो, अब कसरी दसैँ मान्ने होला? नछोड धने नछोड, यही हो मौका, लैजा टिपेर। कतै दसैँको बेला नवदुर्गा माताले यसैबाट गरिखा भनेको हो कि, बोक धने बोक।
ओ भान्जा, कति राम्रो कुखुरा लिएर हिँडेको, बेच्ने हो?
कहाँ बेच्नु नि मामा, यस्तो कुखुरा त अन्त कहीँ पनि पाउँदैन। अस्ट्रेलियाबाट मगाएको मैले कुखुरो, क्यारेन्ट कुखुरा हो मामा, यो क्यारेन्ट, बुझ्नुभयो?
कस्तो हो यो क्यारेट कुखुरा भनेको बाबु?
हेर्नुहोस् मामा, यो क्यारेन्ट कुखुराको जात नै फरक छ। यसले चाहिँ वर्षमा एउटा सुनको अन्डा पार्छ। पोहोर पनि यसले सुनको अन्डा पारेको थियो र त्यो अन्डा बेचेर मैले 1 लाख कमाएँ, 1 लाख। र 1 लाख कमाएपछि मैले राम्रैसँग दसैँ माने, राम्रो लगाएँ, राम्रो खाएँ। फेरि पनि 1-2 दिनमै अर्को अन्डा पार्दैछ। त्यसैले घरमा राखेपछि कसैले चोरेर लान्छन् कि भनेर बोकेरै हिँडेको।
त्यसो भए यो कुखुरा मलाई बेच न बाबु, मामाको लागि यति गुण त गर।
कहाँ मामा, अब यो कुखुराले गर्दाखेरि मैले 2 छाक मिठो खाएको छु, राम्रो लाएको छु। अब फेरि तपाईँ मामा जस्तो देखिनुहुन्छ, भान्जालाई पाप नबोकाउनुहोस् न मामा।
त्यस्तो होइन भान्जा बाबु, मामाको लागि केही गुण त गरिदेऊ, बरु के कति पर्छ म दिन्छु।
अब मामाले भनेपछि नाइ कसरी भनौँ? ठिक छ मामा, 5000 दिनुहोस्, कुखुरा राख्नुहोस्।
हुन्छ बाबु,
ल त मामा, मामा भनेर मैले सस्तोमै दिएको, यो कुखुरो चाहिँ कसैलाई बेच्ने होइन नि।
हुन्छ भान्जा, म कसैलाई दिन्न।
र फेरि यसले सुनको अन्डा पारेपछि आधी आधी पार्नुपर्छ नि मामा।
हस् हुन्छ भान्जा, हुन्छ।
ल ठिक छ, अहिले म गएँ। ए मामा, के गर्दै हुनुहुन्छ?
यसो खसीलाई घाँस चराएर बसिरह नि,
खसी हो कि बोका हो यो मामा?
छामेर हेर न।
हेट मामा, तपाईँ पनि बाँच्दैन, यो बाँच्दैन, 24 घन्टा भन्दा यो पर जाँदैन।
किन र भान्जा, के भएर?
हेर्नुहोस् मामा, यसलाई टुलेरिया रोग लागेको छ, टुलेरिया। अबको 24 घन्टा भन्दा पर यो जाँदैन, बाँच्दैन। त्यसैले यसलाई बेचिदिनुहोस्।
बेच्न त बेच्ने भान्जा, यो डुलेरिया लागेको मर्न लागेको खसी कसले किन्छ त?
एकछिन एकछिन, म किन्छु, म 900मा छोडिदिनुहोस् मलाई।
2000मा किनेर ल्याएको भान्जा कसरी 900 बेच्नु त?
अब मर्न लागेको बोकोलाई कति दिनु त? 900मा बेचिदिनुहोस्, तपाईँलाई नै फाइदा हुन्छ, बुझ्नु हो। हेर्नुहोस् मामा, हजारै दिन्छु, 100 रुपियाँ तपाईँलाई नै भयो, बुझ्नुभयो?
बोका डराउँदै कता हो भान्जा?
सहरमा बेच्न लान लागेको नि मामा,
कतिमा बेच्ने हो भान्जा? हामीलाई दिँदा नि हुन्छ नि।
15,000मा मामा।
जा अब यत्रो बोकाको नि 8-8 हजार रुपियाँ।
हेर्नुहोस् मामा, यो त विदेशी जातको बोका हो, यस्तो बोका त यहाँ कतै पनि पाइँदैन। यो त विदेशी जातको वाङचुङ बोका हो। हेर्नुहोस्, यो त दैनिक रूपमा 1-1 किलो बढ्छ। यो त मैले सहरमा लगेर 50,000मा बेच्छु, 50,000। हेर्नुहोस्, तपाईँले भनेर मात्र मैले 8,000मा दिन लागेको, बुझ्नुभयो?
ठिक छ भान्जा, मलाई पनि बोको चाहिएको थियो, 8,000मा देऊ न त ल।
ठिक छ मामा, अब मामा पर्नुभयो, नाइ कसरी भनौँ। ठिक छ, 8,000 दिनुहोस्, बोका राख्नुहोस्।
ल आइज।
किन रोएको हजुर? के भयो तपाईँलाई चाहिँ?
म ठगिएँ नि भान्जाबाट।
अघि रे भान्जाबाट? को त्यो मोटे जुङ्गेबाट हो?
हो मामा भनेर सुनको अन्डा पार्ने कुखुरा भनेर मलाई नराम्रोसँग ठग्यो नि।
ए त्यसो भए तपाईँलाई पनि सुनको अन्डा पार्ने कुखुरा भनेर भिडाएछ होइन त? त्यो त मेरो भान्जा होइन, त्यो ठग हो, ठग। जाउँ जाउँ, त्यसलाई खोज्नुपर्छ, पिट्नुपर्छ, जाउँ खोज्न जाउँ।
तपाईँलाई चाहिँ के ठग्यो नि त्यो फटाले?
मोडाले दैनिक रूपमा एक धानी खसी बढ्छ भनेर विदेशी जातको खसी हो यो भनेर मलाई पनि ठग्नु ठगेछ नि।
मलाई पनि दसैँको मुखमा आएर त्यो फटाले नराम्रोसँग ठग्यो।
यसरी रोएर कहाँ हुन्छ? त्यो फटालाई खोज्नुपर्छ, पिट्नुपर्छ। जाउँ जाउँ, यसरी रोएर हुँदैन, जाउँ गइहालौँ, बरु भाग्छ त्यो, जाउँ।
हेलो भाइ, त के छ तेरो खबर?
ठिक छ दिदी, अनि तेरो खबर के छ? अनि भिनाजुको के छ खबर?
तेरा भिनाजुको खबर तेरो भिनाजुलाई सोध, मलाई नसोध।
किन र दिदी, के भयो त्यस्तो?
त्यस्तो केही होइन भाइ, अनि मलाई के ल्याइदिस् त?
खै दिदी, अब के ल्याइदियो भन्नु?
ल भाइ, अब रित्तो हात चाहिँ नआइज है।
ल ल दिदी, त चिन्तै नगर न, अहिले मैले राखिदिएँ बाई।
यता सुन्नुहोस् त, त्यो एउटा मोटो मोटो दारी पालेको, टोपी लगाएको, जुङ्गा पालेको मान्छे देख्नु भएको छ?
ए त्यो धने फटाको कुरा गर्नुभएको तपाईँहरूले?
ए चिन्नुहुन्छ तपाईँहरूले नि? त्यसले त हामीलाई मामा बनाएर ठग्नुसम्म ठग्यो नि।
मेरो भाउजूलाई नि सक्कली सुन भनेर नक्कली सुन बेचेर ठगेछ।
ए धने भन्ने फटा ऊ त्यो पारी घरमा बसिराखेको छ, त्यसलाई त समात्नै पर्छ।
ए जाउँ जाउँ, सबैजना मिलेर त्यसलाई ठिक पार्नुपर्छ आज। धनेलाई पिट्नुपर्छ आज, धनेलाई पिट्नुपर्छ आज। ओइ धने, कहाँ छस्? बाहिर निस्कि। ए धने बाहिर निस्कि।
गुहार गुहार मेरो बुढाले बचाउनुहोस्, मार्न लागे।
खबरदार,
किन कुर्दैछ यो धनबहादुर तिमीहरूले बिना सित्तीमा?
यो एक नम्बरको ठग रहेछ हजुर, यसले सबलाई मामा बनाएर ठगिरहेछ।
धनबहादुर, तिमीले ठग्यायो यिनीहरूको सबैको?
हो गुरुबा, मैले ठगेको हो।
मलाई पनि बोका भिराएर 8000 ठग्यो।
एकछिन उसलाई बोल्न दिनुहोस्। धनबहादुर भन, तिमीले किन यिनीहरूको चोर्यौ?
हजुर, म पनि त्यही परको पल्लो गाउँको सिराने गाउँको मान्छे, म पनि त्यही पहिला त्यही गाउँमा जन्मेको। मेरो बाबु बाजेले त्यहाँ धेरै वर्ष बिताए र त्यही गाउँलेले मलाई पागल भनेर, ठग चोर भनेर मलाई त्यो गाउँबाट निकाले। हजुर, अहिले म यो गाउँमा आएर म यहाँ सहाराविहीन भएको छु, म टुहुरो भएको छु। मैले कैयौँ रात मैले बारीको पाटा बसेर सुतेर त्यहाँ बसेर बिताएँ। तर मैले हेर्नुहोस् हजुर, रहरले होइन, करले होइन, रहरले पनि होइन, करले ठगेको हुँ। मैले ठग्नु पर्ने बाध्य भयो र मैले ठगेँ। मैले अरू अन्त होइन, मैले यही गाउँमा ठगेँ। हजुर, मलाई माफी गरिदिनुहोस्।
मैले धनबहादुरको कुरा सुन्दा धनबहादुर खराब छैन, धनबहादुर परिस्थितिले गर्दाखेरि खराब भएको हुनुपर्छ। हामी सबै मिलेर धनबहादुरलाई एकचोटिलाई सुध्रिने मौका दिनुपर्छ। यो धनबहादुर धनको पैसा नभए पनि मनको एकदम धनी छ। त्यसैले गर्दा धनबहादुरलाई हामी सबैले माफी दिने र यसपालिको बडा दसैँ हामीले भव्यताका साथ हामी सबै मिलेर मनाउनुपर्छ। कुरा बुझ्या हो नि? अनि धनबहादुर तिमी पनि आजदेखि यस्तो फट्याइ काम छोड्ने, कुरो बुझ्यौ? र सबैजनालाई भोलिको मेरो निम्तो छ, सबैजना आउने, टिका प्रसाद ग्रहण गर्ने, मेरो घरमा आउने र यसपालिको दसैँ उमङ्गका साथ हामी सबैजना मिलेर बनाउने। कुरो बुझ्या हो नि?
बाबु, सालो बाबु,
ओहो भिनाजु तपाईँ, नमस्ते।
के छ, विदेशबाट आएपछि बिर्स्यौ होइन?
आएँ नि भिनाजु, तपाईँलाई फोन गर्न भनेर आँटेको थिएँ, तपाईँ आइहाल्नु भएछ।
बाबु, तिमीसँग सानो छलफल थियो, कतै बसेर कुरा गरौँ।
हुन्छ हुन्छ, हिँड्नु नि त जाउँ।
विदेश गएपछि त बिर्स्यौ होइन भिनाजुलाई तिमीले? बाबु,
कहाँ बिर्सिनु भिनाजु, मैले सम्झिरहेको थिएँ, तपाईँले फोन गरिहाल्नुभयो, तपाईँ आफै आइहाल्नुभयो।
बाबु, यसपालि दसैँ मनाउनलाई अलिकति पैसा पनि भएन, यसो तिमीले 2000 जति सापटी दिन्छौ कि भनेर माग्न आएको।
2000? 2000 रुपियाँ भने 2 रुपियाँ हो र भिनाजु? मलाई टिको लगाएर पैसा दिनु पर्दैन, आशिष मात्रै दिए पुग्छ। ऋण तिर्नु भनेर विदेश गएको, उल्टो ऋण लाएर आइयो, पैसा कमाउन नि सकिएन। मसँग भएको भने त यही 5 रुपियाँ हो, यही 5 रुपियाँ छ, यसैले काम चलाउनु नि त।
पैसा पनि कमाउन सकिया होइन, अब दसैँ पनि मान्न गाह्रो पर्यो। तेरो दिदीलाई एक जोड लुगा किनिदिन्छु भनेको त्यो पनि किनिदिन सकिया होइन। अब म त मरे भइहाल्यो नि बाबु।
भिनाजु पनि रुन थाले, झन् म त भिनाजुसँगै पैसा होला त्यसैले त दसैँ मनाउला भनेर आएको, झन् तपाईँ झन् सालैसित पैसा माग्ने।
ल त बाबु, म अन्त्य व्यवस्था गर्छु।
काट्ने साधन छैन?
यहाँ छ नि काका, यसरी छपाउनु न।
ओ ठुलो रहेछ, यसरी हाल्नु। ल ल ल हान।
खबरदार, दसैँ भनेको यही हो र? बलि प्रथा गर्नु, काटमार गर्नु, हिंसा गर्नु मात्र दसैँ हो र? हिंसा बिनाको पनि त दसैँ हुन्छ। र अर्को कुरा, पशु काट्नु भनेको पनि त एउटा पापै हो। पाप गरेर कुनै पनि धर्म गरेर कुनै काम छैन। त्यो भएर एउटा दुर्गा पनि माता हुन् र दुर्गाका सन्तान हौँ हामी सबै। त्यसैले एउटी आमाले एउटा सन्तान मारेको कहिले पनि खुसी हुँदैनन्। त्यसैले यस्ता दसैँ तिहार भनेका हामीले चाहिँ एकदम सद्भावले गर्नुपर्छ। कुबिन्डो काटेर बेलपत्र चढाएर पनि हामीले चाहिँ चाडबाड मनाउन सक्छौँ। यस्ता फजुल खर्च गरेर फजुल काम गरेर हामीले दसैँ मनाएर हुँदैन, यो राम्रो काम होइन। र हाम्रो संस्कृति जोगाउनको लागि हामीले सधैँ सभ्य बनेर सद्भाव कायम गरेर हामीले यो दसैँ मनाउनुपर्छ र मनाउनु दिनुपर्छ।
ओहो गुरुबा, आज मलाई ठुलो पाप हुनुबाट जोगाउनु भयो नि। म हत्या, हिंसा, मारकाट अब म केही पनि गर्दिनँ। म पापी बन्न चाहन्न गुरुबा, म पापबाट एकदम मुक्त हुन चाहन्छु गुरुबा।
ल ठिक छ, त्यसो भए भोलि हाम्रो घरमा दसैँको जमरा तथा आशीर्वाद थाप्ने कार्यक्रम छ। सबै गाउँलेहरूलाई खबर गरेर बेलैमा आउनु, ठिक छ?
हुन्छ गुरुबा, हुन्छ, हामी समयमा आउँछौँ।
ल त म अहिले लागेँ, अन्त पनि खबर गर्नु छ, भोलि बेलैमा आउने है।
घरबारी नहानेर हुन्छ, सरकारले दिएको रात दिएको 50,000 पैसा त हान्नु पर्यो नि यहाँ।
तास खेलेर मात्र हुन्छ केटा हो, रक्सी खानुपर्छ, खसी काट्नुपर्छ, त्यो घडेरी खानु नपुग्ने पैसाले के गर्नु?
केटा हो, परेको म बिहोर्छु। चेस।
हेर केटा, मैले खाएँ।
होइन, के को हल्ला हुँदैछ यहाँ तिमीहरूको? यहाँ लहर लहर लाएर
के को हल्ला हुँदैन गुरुबा, यहाँ त 50,000 सिद्ध्याउने हल्ला हुँदैछ।
भाइ हो, यो 50,000 भनेको सरकारले घर बनाउनको लागि दिएको सहयोग रकम हो। यदि तिमीहरूले यो पैसालाई हिनामिना गर्यो भने भोलि सरकारले कुनै पनि हालतमा यो पैसा फिर्ता लिन्छ। कुरो बुझेका छौ नि होइन? मिडियामा सुनेका होलाौ, पत्र पत्रिकामा हेरेका होलाौ। र कसैले दिएको पैसा तिमीहरूले जग्गा जमिन घर बनाउनु छोडेर यो जाँड रक्सी जुवा तास खेल्यौ भने अनि हत्या हिंसा गर्यौ भने के हुन्छ? भोलि बिहान तिमीहरूको छोरा नातिले सिक्छन्, नाति पनातिले सिक्छन्। जाँड रक्सी भनेको कुरा कुलत हो। यो बिना पनि सद्भावले हामीले दसैँ मनाउन सक्छौँ। तिमीहरूले थाहा नै छ गाउँघरमा कस्तो परिस्थिति छ, सबैका घरमा त्यस्तै परिस्थिति छ, झगडा हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तिमीहरूले पनि यहाँ चाहिँ गर्नु हुँदैन। र अर्को कुरा के हो भने यो 50,000 पैसा सिद्ध्याउने यताउति गर्यो भने भोलिका दिनमा तिमीहरूले घर कहाँबाट बनाउँछौ? सुकुम्बासी हुन्छौ। त्यसैले यो जुवा तास भन्ने कुरा राम्रो होइन। आजैबाट छोड, अहिलेबाट छोड र एकदमै सद्भावका साथ विसङ्गति हटाउँदै दसैँ मनाउनुपर्छ। कुरो बुझ्या हो नि?
सही भन्नुभयो गुरुबा, यो गलत काम आजदेखि सबैले छोड्ने।
ठिक छ। ए तिमीहरू आइपिओ टिका थाप्नुलाई जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री स्वाहा स्वधा नमस्ते काली काली महाकाली कालिके परमेश्वरी सर्वानन्द देवी नारायण नमस्ते।
टट्ट टिका मात्र लगाइदियो।
शरणागत दिनार्थ परित्राण परायणी सर्वजाति देवी नारायणी नमस्ते। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री स्वाहा स्वधा नमस्ते। ओम या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्ते नमस्ते देवी नमस्ते नमः। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ल बस्दा ठेस नलाओस्, हिँड्दाखेरि केस नझरोस्, मोटरसाइकलमा एक्सिडेन्ट कहिले नपरोस्। आज त राम्रो छ ल, ठुलो मान्छे भएस्, मान्ने गर्ने भएस्, बानेश्वरको डन भएस्। नमस्कार गर्नुपर्छ, टिका लगाइसकेपछि तिमीहरूलाई थाहा छैन है क्या हो। पूर्णमदः पूर्णमिदं है। सक्यो?
यहाँ टट्ट लगाइदिनु, टट्ट लगाइदिनु।
दसैँमा लाउने टिका अहिले लगाइदिनु पर्यो, दसैँमा चाहिँ यही बेला दिने। ल
पैसा तिर्नु पर्दैन,
बस्नु पर्यो तपाईँ।
के बाबुलाई
तपाईँहरूले साह्रै राम्रो काम गर्नुभयो यसपालि। हिंसा पनि त्याग्नुभयो, जुवा तास त्याग्नुभयो र एकदम सुखद र एकदम तपाईँको चाहिँ भाइचाराका साथ दसैँ मनाउनु भयो। अवश्य गरी हामीले आगामी दिनहरूमा पनि चाडबाड मनाउनुपर्छ। भड्किलो भएर अरूको देखासिखीमा गर्नु हुँदैन। कुरो बुझ्या हो नि?
बुझ्या
अब हत्या हिंसा त्याग्ने र आजदेखि एकदमै शान्ति, एकदम अमन चयनका साथ चाहिँ विजयादशमी मनाउने है त।
गुरुबा बुझ्या हो।
हुन्छ गुरुबा। मैले बोलिसके फाल्ने कि ल डायलग बोले फाल्ने है।
बढाउँदै गर,
अनि के ठ्याक्कै बुढो नै
मैले बोलिसके यता हेर्ने है बडा
भनेको त पिउनसँग पो पर्यो।
फेरि भन है,
एक्सन।
ल फेरि भन्नु है त, डायलग यही हो। फेरि एउटा
यो म ठिक छ।
तपाईँ अर्को डायलग ल, अर्को डायलग
को
रोलिङ किन रोएको हजुर, के भयो तपाईँलाई चाहिँ?
एक्सन।
दारी पालेको छ? होइन हजुर, यति जुङ्गा पालेको छ त्यो घरमा।
के भयो?
कट। दसैँ भनेको पशु बलि गर्नु मात्र दसैँ हो र?
रेडी
हुन्छ।